सेवारो, नमस्ते, it's me Rishima भ्लगमा तपाईँहरूलाई स्वागत छ। न्यू भ्लगमा आज चाहिँ म ग्लोभ्स स्लभ्स लाएर सुँगुरको चारो लिनु जाँदैछु उखाल्नु। अनि अहिले अलिक टाइम छ, भर्खर 10:20 हुँदैछ। नानीको स्कुल 11:15मा सुरु हुन्छ। त्यहाँदेखि अलिकति झार, के अरे झार अनि सुँगुर खोर जाने झारको बाटो उखाल्छु अनि अलिकति चारो उखालिहाल्छु। Let's go. सुँगुरको चारो उखाल्दैछु म त। यहाँ त। यहाँ कति खाने नखाने सुँगुरको चारो छ।
कुन कुन घाँस हो भन्नु त ल यो?
कुरो घाँस हो।
खै घाँस मजाले हेर्नु त तपाईँहरू नि। तपाईँहरूको पनि सुँगुरले खान्छ यो?
खान्छ, सबैको सुँगुरले खान्छ।
यति धेरै साग उता।
साग होइन हौ, घाँस।
ए, घाँस।
चारो।
चारो। अब भोट्दै जाने, भोट्दै जाने, सुँगुरलाई मोटाउँदै जाने।
अनि बेच्ने भनौँ।
अनि बेच्ने, अनि पैसा कमाउने।
हो र?
अनि हो त। गर्मी त छैन, ठिक ठिकै शीतल।
सुँगुरको खोर जाने बाटोमा सबै झारै झार परेको छ, सफा गर्नु पर्यो। यहाँ गर्मी महिनामा सर्पहरू आउँछ, किराहरू। हिँड्ने बाटो चाहिँ सफा गर्नु पर्यो अलिकति।
हिँड्ने बाटो सफा भएपछि त के हुन्छ हौ?
कहिले राति चारो दिनुपर्छ, कहिले कहिले किराहरू हुन्छ।
किराहरू होला, ध्यान गर्नु।
सुँगुरको चारो खोजेर आइसक्यो। नानी यहाँ रेडी हुँदै थियो। एक बाल्टिन, अब यतिले फेरि पुग्दैन, फेरि आधी बाल्टिन खोज्नु जान्छु। नानी त रेडी पो भइसकेछ त हौ।
By mummy.
By.
भरे आउँदाखेरि खाजा ल्याइदिनु ल, मिठो मिठो।
के खाजा ल्याइदिनु हौ?
मलाई थुक्पा खानु मन लागिरहेछ। मौसम पनि शीतल शीतल छ। अनि मौसम पनि ठिक्क छ नि त, आज खाने दिन भेज थुक्पा ल्याइदिनु ल।
ल ल, by.
Bye guys and bye mummy.
By. उसलाई मौसमले च्यालेन्ज गर अरे। ठाउँमा चाहिँ आलु बसाइदिइसकेँ। यहाँ चाहिँ थुक्पाको उसिन्नुको लागि पानी। अझै टाइम हुँदै गयो भने आफूलाई ढुक्क हुन्छ। अब योसँग चारचोटि धुयो भने पानी पनि बल्ल सङ्लो भयो। म चाहिँ यो थुक्पा झोलसँग नखानु पऱ्यो, सुपसँग, अचारसँग खानु पऱ्यो।
यो अचार चाहिँ टिम्बु, धनियाँ, पदम अनि खोर्सानीको हो। म चाहिँ योसँग मोलेर खान्छु सुक्खा। म चाहिँ अचारसँग मोलेर खाँदैछु खाजा। निसिमालाई चाहिँ सुपवाला ल्याइदिनु भन्नु छ, सुपवाला लगाइदिन्छु। मैले चाहिँ खाइसकेँ खाजा मेरो लागि। नानीको लागि आलु अघि उसिनेको झोल, सुपको लागि आलु तास्दैछु। दुईवटा आलुको बनाइदिनु पर्यो सुप। मम्मी अलिकति धेरै ल्याउन है, के भन्छ साथीलाई पनि दिन्छु भनेर, उसको साथी छ र एकजना, उसँग खाजा खाने। नाम बिर्सेँ मैले, सायद नयाँ नानी होला उहाँ कि पुरानै हो, नयाँ जस्तो लाग्यो उसको साथी। खाजा चाहिँ अब बनाएँ, लानु चाहिँ केमा हौ, लानु पो गाह्रो भयो त। चाउमिन चाउमिन भए त सजिलो त, यो सुपवाला थुक्पा त गाह्रो हुँदो रहेछ। तिनवटा आलु। आलु रेडी भयो, अब यसलाई मुस्छु अरे। आज झन् शीतल छ, पानी पाउनु पनि खोज्दैछ। अघि चाहिँ एकछिन घाम लागेर चारो खोल्दाखेरि त चटक्क भएको छ। चारो पनि लगभग पाएको, कट्ने भइरहेछ चारो पनि। धोएर राखेको कराही, तर पनि चलाउनुभन्दा धुनुपर्छ नि हौ। यो भइरहेछ। अचार पिरो भयो। यो चाहिँ मैले अघि नै प्याज खोर्सानी राखेको छु। खोर्सानी चाहिँ मैले भुटेर राखेको, त्यही चलाउनु पऱ्यो। मैले न्युटेला र आलुको सुप बनाएको चाहिँ मेरो साथी, साथी भन्दा नि बहिनीहरू एकदम मन पराउँछ। फर्स्टमा चाहिँ कान्छीले मन पराउँछ, सेकेन्डमा चाहिँ लक्ष्मी। खरिसक्यो, अब रातो रातो भइसक्यो। यसलाई निकाल्ने अघिकै बटुकामा। यता चाहिँ प्याज खोर्सानी, खोर्सानी त अघि मैले भुटेको थिएँ खानासँग, त्यो हालिदिनुपर्छ एउटा। धेरै पिरो खान सक्दैन। त्यो थप्छु। प्याज पनि हल्का हल्का ब्राउन भइसक्यो। यहाँ मैले टमाटर, यहीँ अदुवा लसुन हालेको छु।
हालिदिनु। अब यसलाई अलिकति पानी हालेर सबै मसला पाकोस्। अब म चाहिँ चारो हेर्न जान्छु, चारो पाकेको छ कि छैन कि कटमेरै बसिरहेछ। आगो जति यता आइसकेको रहेछ, पाक्दै रहेछ। पुकु के हो पुकु? पुकुलाई त निस्किनै पाउँदैन, यत्तिकै बसेको बसेको। पानी र भात खाइसकेछ। यहाँ बस बस बस। यो त माक्को छ त यहाँ माथि। कुकुर पर त बस्छ, यहाँ भुकेको भुकेकै गर्छ। आफू यहीँको यहीँ बस्छ कि निस्किनु पाउँदैन। अनि आरिस आरिस, यसको आरिस, कुकुरको आरिस, कुकुरको आरिस, त्यहीँ बस। खाजा पाकिसक्यो। एउटा अन्डा रिसीमाको उब्रेको थिएन, अन्डा पनि तातेर लगी माथिबाट थुक्पामा हालिदिनु भयो भनेर। यो अन्डा पनि एउटा छ। यो खाजा रेडी भयो। हुन त अब कसरी लानु त्यो पो टेन्सन छ। दुईजना साथी ल्याउँछ मम्मी, मसँगै खाने साथी भनेछ, उनीहरूको लागि पनि ल्याइदिनु ल मम्मी, उब्रियो भने भनिरहेको छ। यस्तो तातो थुक्पा हर्केशमा पो रेडी गरेछ। हुन त यहीँ नजिकै छ स्कुलको, तर अप्ठ्यारो पो हुन्छ होला हौ लानु त। थुक्पा काँटा पिकनिक खाएको जस्तो हुनेछ। बिहान छोराको मामा चाउचाउ तपाईँले ल्याइदिनु भनेछ। उसको त जुस छ, जुस पनि लगिदिनु पर्यो नानीलाई। गर्मीमा ठन्डा ठन्डा चिसो चिसो जुस एउटा उसलाई, उसको साथीलाई पनि। एकजना साथी आउने हो कि दुईजना साथी थाहै छ। दुईवटा लगेपछि एउटा रिसीमा खान्छ, एकजना उसको साथी, दुईजना आयो भने बाँडेर खाओस् जुस। ल, म चाहिँ नानीको खाजा लिएर लागेँ स्कुलतिर। हेलो।
हेलो। मेरो फ्रेन्ड।
हो र?
खानुमा।
खानुमा अनि नाम चाहिँ खानुमा खाना चाहिँ खान्छ कि खाँदैन है?
खान्छु।
खान्छु अरे। खोइ अर्को साथी?
आउनु बाँकी छ, क्यान्टिनबाट खाजा ल्याउँछ।
अनि झन् मैले यत्रो खाजा लिएर आएको त
काम लागेन।
ए काँक्रो पो छ त।
खाजा किनिहालेछ गाइजहरूले फेरि होइन। ए यसको त सुक्खा मी जस्तो रहेछ नि त। मैले त घरमा त्यस्तै अचारसँग खाएर आएको।
यस्तै
अँ, तर मेरो चाहिँ अचार।
यो चाहिँ कहाँ राख्ने? लुक्छु जाला।
खानुमा
ला
म त खान यस्तो
यहाँ राख
मेरो
म त खानै छु। त्यसले खानु लेले भयो।
आफ्नो खाजा पनि खाऊ, मेरो पनि चाख ल।
अनि
अन्डा सबै
न्युटेला।
न्युटेला मनपर्छ?
न्युटेला धेरै मन पर्दैन।
ए पर्दैन पो।
थोरै थोरै मन त पर्छ। लेला मनपर्छ होला हौ न्युटेला होइन।
लेलिन तिम्रो काँटा छ है चम्ची खानुमा।
यो खानुमाको
यो चाखौँ ल। अब आन्टीले बनाएको चाखौँ ल सुक्ने अस्ट्रेलियाको।
आमामा गाह्रो छ तिम्रो अहिले चाहिँ। यहाँ रिसीमा खाँदै गर। अझै हालिदिउँ दामी।
दामी दामी।
आमामा खानुमाले त दामी भनिसक्यो। तिमीलाई चाहिँ दामी लागेन? सबैलाई यहाँ पेपर लेलिन। अँ
Can you give me my snack? Snack?
सबैजनाले बाँडेर खानु।
कतिवटा साथी ल्याउनु?
के थाहा, एउटा साथी हो कि दुईवटा साथी हो कि कतिवटा साथी हो?
दुईवटा।
तिमीले भनेर त आएको छैन एक दुईवटा साथी भनेर।
म तिनवटा ल्याउँछु भनेको त, तर म सबैलाई बाँडिदिन्छु। म खाँदिनँ।
मामा मन पर्दैन कि जुस मन पर्दैन? साथी साथी होइन दुईजना बाँडेर खाऊ ल।
मामा
हुन्छ, तिनजना हुन्छ भनेको थियो होला, दुईटा मात्रै साथी।
यहाँ चाहिँ रिसीमाको मामा आउँदैछ पुरा राजेश हमाल जस्तै
सेवारो भन्नु पऱ्यो क्या।
सेवारो
त्यहाँ के खाइस् तैँले आज?
भयो। म त अघि मी खाइसकेको, यही थुक्पाको मी अचार लाएर भयो।
के हो मी भनेको? यहाँ चटपटे खाएर हिँड्न त।
के तँलाई भोक लागेछ?
भाइले किन किन खाँदिनस् के होला? भ्लग कति पुग्यो सब्सक्राइबर?
रिसीमाले खालि गनेको गनेको गर्छ, एउटा एउटा गनेको गनेको।
तर मैले अस्तिदेखि गऱ्यो भने राम्रो हुन्छ क्या। मोनिटाइज भइसक्यो अरे सुस्मिताको।
कसो अबै मोनिटाइज भएर डलर झरिसक्यो सुस्मिताको डलर।
सुस्मिता दिदीको
अब हामी जाने ऋषिमाको, हाम्रो साथी ऋषिमाको भ्लगलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस् होला।